लु लु लु, हिँड हिँड। आज चाहिँ यसलाई
सम्बन्धित
पुनम बहिनीले खबर दिनु आइरहेको रहेछ।
यो
यसलाई रेबिसको इन्जेक्सन हान्नु लाने, पर्खिन त अन्त, हिँड भनेको हेर्न यसलाई। लु हिँड हिँड, ल
छ नि
लु हिँड हिँड, लु हिँड, किन गेट लगाऊ ल।
एक तलाको कति
लु पर्खे पुचो,
25सम्म कहाँ हुन्छ?
पर्खी पर्खी, लु हिँड, लु बस बस, यता आऊ, यता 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 चढ,
म बस्छु कि। लु आइज, लु आइज, ल आइज,
लु जाउँ। हजुर
आइज। यहाँ कसरी हुन्छ हौ?
हो त, ल ल आउँदैछु म। ल ओके, गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते, welcome back to my YouTube channel Anand Tamang vlogs. सबैजना सन्चै होला? हामी सन्चै छौँ। आज यसलाई पुचुलाई ऱ्याबिसको इन्जेक्सन हान्नु, पुचुलाई ऱ्याबिसको इन्जेक्सन लगाउनु जाने। र किन चाहिँ ऱ्याबिसको इन्जेक्सन अहिले झट्टै लाउनु पर्ने अवस्था भयो भन्दा चाहिँ अहिले बादमा तपाईँहरूलाई भन्ने, अहिले पहिला गइहाल्ने, माथि भिड भइसक्यो होला र वृत्तान्तमा यसको बारेमा बताउने है त। ल भनिरहनुहोस्, अब भेटौँ माथि मिलन क्लबमा है। ल बब्बाल घाम लाग्यो त आज त, हेब्बी घाम लागिरहेछ है। र अहिले चाहिँ साथीभाइ हो, हाम्रो चाहिँ गाउँमा चाहिँ कुकुरहरूलाई चाहिँ रेबिसको इन्जेक्सन एकदमै लाउनु अनिवार्य नै भएको कारणले गर्दा लाउनु गइरहेछौँ। र किन चाहिँ एकदमै अनिवार्य भयो भन्दा चाहिँ एउटा ठुलो घटना भइरहेछ हाम्रो गाउँमा चाहिँ कि, र त्यो घटनाको बारेमा अहिले म पहिला इन्जेक्सन लगाइहाल्थ्यौँ, यो रेबिसको इन्जेक्सन कुकुरलाई, पुचुलाई, त्यहाँबाट आएर वृत्तान्तमा तपाईँहरूलाई बताउने छु है त। हेर्दै गर्नु होला आजको यो सानो इन्फर्मेसन, सानो भ्लग है। ल रेबिसको इन्जेक्सन लाउन चाहिँ आज यहाँनिर बसेको छ भन्दै थियो, हो रहेछ, यहाँ रहेछ। ऊ दाजुहरू आइरहेको छ। ल झगडा हुन्छ हेर है, याद गर है, कुकुर कुकुर फाइट पर्ला नि, कुकुर कुकुर देखेर सबले लिएर आउँदो रहेछ। ल रेबिसको चाहिँ आज कुकुरहरूलाई चाहिँ यहाँ लगाउँदैछ नि त रेबिस इन्जेक्सन चाहिँ। यो चाहिँ हो हाम्रो मिलन क्लब, गाउँको क्लब घर। आज यहाँ चाहिँ गाउँभरिको, हाम्रो गाउँभरिको कुकुरलाई रेबिसको इन्जेक्सन लगाइरहेको छ। ल यो पनि नर्भस भइरहेछ यो। ल यसरी आज हाम्रो गाउँको क्लब घरमै गाउँको कुकुरहरूलाई चाहिँ रेबिस लगाउने। र मैले भन्दै थिइनँ, यो गाउँ हाम्रो गाउँको कुकुरहरूलाई रेबिसको इन्जेक्सन चाहिँ लाउनु एकदमै अनिवार्य चाहिँ किन भयो भन्दा चाहिँ 2 दिन अघि चाहिँ, 2-3 दिन अघि भनौँ न, हाम्रो गाउँमा चाहिँ एउटा स्याल चाहिँ निस्केको थियो र त्यो स्याल चाहिँ एकदमै बिमारी स्याल थियो अरे। बादमा त्यो स्याललाई फरेस्टले रेस्क्यु गरेर, हुन त त्यो स्याल त मर्यो, तर त्यो स्यालकोमा एउटा ऱ्याबिस भेट पाएको कारण लगाइदिइहाल नि त अन्त। अनि त्यो बिमारी स्यालले चाहिँ हाम्रो गाउँमा दुईजना मान्छेलाई पनि टोकेको कारणले गर्दा गाउँभरि नै अब एकदमै यो ऱ्याबिसको बिमारी फैलिने डर भएको कारण, कतिजना कुकुरहरूलाई पनि टोकेको कारण र त्यो मरिसकेको स्यालमा त्यो बिमारी चाहिँ भेटाएको थियो ऱ्याबिसको। त्यही कारणले गर्दा चाहिँ यो आज ऱ्याबिसको कुकुरहरूलाई खोप लगाइरहेको यहाँ।
ल
कसको भयो इन्ट्री? इन्ट्री कसको भइसक्यो?
तपाईँको अलिक उयो गर्छु नि पछाडि।
यो खोल्नु,
एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्टबाट आउनुभएको रहेछ उहाँहरू।
तपाईँ खोलिदिनुहोस् त यो यो खोलिदिनुहोस् न। हजुर, दुख्दैन होला नि है? टाउको पक्रिनुहोस् ल। अलिक भएन नि, एकछिन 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 छोड्नुहोस् ल। यो खोलिँदैन तपाईँको, एकछिन खोल्नुहोस् न। लु लु, टाउको पक्रिनुहोस् ल।
टाउको पक्रिदिनुहोस् न,
लु भयो।
अलिक जानकारी दिनुहुन्छ?
हजुर, जानकारी डक्टर छ नि, डक्टरसँग बात गर्नुहोस् न ल।
अलिकति जानकारी दिनु नि यो। ए हुन्छ हुन्छ, ल ल हुन्छ। ल पुचु नर्भस भएर चाहिँ
लु पक्रिनुहोस्।
भयो भयो। ल भयो यसको पनि।
तपाईँ आउनुहोस्,
ल भयो भयो।
ल पक्रिनुहोस्, कानको साइड साइडमा यसरी।
ल जानकारी अलिकति लिनु पर्यो भन्दै थिएँ कि डक्टर बिजी हुनुहुन्छ है। ल यसरी आज चाहिँ हाम्रो गाउँमा यो क्लब घरको प्राङ्गणमा नै ऱ्याबिसको खोप लगाइरहेछ कुकुरहरूलाई। र मैले अघि भन्दै थिएँ नि, यो खोप लाउनुको मेन उद्देश्य चाहिँ कारण चाहिँ के हो भनेदेखिलाई 2-3 दिन अघि हाम्रो गाउँमा चाहिँ एउटा स्याल जो चाहिँ एकदमै बिमारी थियो रहेछ, त्यो स्यालले चाहिँ दुईजना हाम्रो यहाँ मान्छेलाई पनि टोकेको थियो है गाउँमा। र बादमा चाहिँ त्यो स्याल चाहिँ मर्यो है। एउटा स्कुटीको चालकलाई पनि टोकेको थियो है, त्यो स्कुटीले नै गाडी नै केले कुल्चेर त्यो बादमा मर्यो। त्यहाँबाट हामीले यहाँबाट हेल्थको एनिमल सेन्टरको मान्छेहरू आएपछि जाँच पडताल गर्दा त्यो स्यालमा मरेको स्याललाई चाहिँ इक्जामिन गर्दा चाहिँ भेटेको थियो नि त एउटा खुलै छ र बिमार चाहिँ ऱ्याबिसको बिमार भेटेको थियो। त्यस कारणले गर्दा कतिवटा गाउँको कुकुरहरूलाई पनि टोकेको कारणले गर्दा चाहिँ आज यो एनिमल सेल्टरबाट डाक्टर पनि आउनुभएको छ। यसरी कुकुरहरू तर्सिरहेछ सबैजना। गाउँमा यो लाउनु जरुरी नै भयो कुकुरहरूलाई पनि यो ऱ्याबिसको इन्जेक्सन चाहिँ है। त्यस कारणले गर्दा आज हाम्रो यो मिलन क्लब परिसरमा ऱ्याबिसको इन्जेक्सन लगाइरहेछ है गाइस। ओ भाग्यो त्यो त, भाग्यो त्यो त डरले। ल पुचुलाई पनि रेबिसको इन्जेक्सन हानेर ल्याए। कता छ त्यो? सुत्यो होला। कता गयो? ए पुचु आइज यहाँ, आइज यहाँ। अँ ढुक्क भयो नि त तँलाई सुई हानेर होइन? ल सुत्जा अब ल। ल ओके गाइस, कुरा चाहिँ यस्तो छ, ऱ्याबिसको हाम्रो गाउँमा इन्जेक्सन चाहिँ कुकुरहरूलाई लगाउने जमर्को चाहिँ किन भयो भन्दा चाहिँ गाडीले डिस्टर्ब गर्यो। गाडीहरू त आएको आएकै भयो। गाउँमा स्याल निस्क्यो, भुसिया स्याल, र स्यालको काण्डले गर्दा चाहिँ यो ऱ्याबिसको खोप लगाइएको है। कारण त्यो अस्ति स्यालले चाहिँ गाउँमा दुईजना मान्छेलाई पनि टोक्यो, कतिवटा कुकुरहरूलाई पनि टोक्यो र बादमा त्यो स्याल चाहिँ एउटा एक्सिडेन्टली मर्यो है। त्यो मरे पश्चात फरेस्टलाई बोलाएपछि फरेस्टको मान्छे आएर त्यसपछि एनिमल सेल्टरकोहरू आएर है, एनिमल भेटनेरी डक्टर आएपछि त्यसलाई एक्जामिन गरेपछि त्यो स्यालको जिउमा चाहिँ एउटा बिमारी भेट्यो ऱ्याबिज है। र त्यसले गर्दा चाहिँ गाउँमा कतिवटा कुकुरहरू टोकेको थियो, मान्छेहरू टोकेको थियो, त्यसले गर्दा चाहिँ यो खोप चाहिँ लगाइएको हाम्रो यो गाउँभरिको, त्यो त्यति एरियाभरिको गाउँको घरमा भएको कुकुरहरूलाई चाहिँ यो ऱ्याबिसको इन्जेक्सन लगाइएको। त्यही कारणले गर्दा हाम्रो हुन त हाम्रो मेरो पुचु घरको पुचु त तपाईँहरूले देखिरहेको भिडियोमा पनि यताउता बाहिर जाँदैन, आफै हामी त्यसलाई बाँधेर डोलाउनु लाने गर्छौँ। र तैपनि भए बापत गाउँैमा यो ऱ्याबिसको इन्जेक्सन लगाउनु आएको बेलामा एउटा पञ्चायतको इनिसिएटिभमा है, यो पञ्चायतले हाम्रो ग्राम पञ्चायतको इनिसिएटिभले यो काम गरिरहेको बेलामा यसलाई पनि ऱ्याबिस लगाएर आइहालेको है। यही थियो खासमा अझ एउटा सानो छोटो जानकारी। हाम्रो गाउँमा भुसियाको स्याल निक्लेर निकै अफरातफरी पनि भएको थियो र अलिकति त्यो गाउँमा डुलेको स्यालको क्लिप तपाईँहरूलाई यहाँ साझा गरेको छु, त्यो हेर्नुहोस् है।
छैन कुकुर बन्द।
स्याल हो नि भन्नु भर्खर आउनु थालेको।
त्यही त। बे
छ न जाल निकालेको
हो, अब त्यो हेर।
त माथि म त
नजान प्रसाद, के भएको हौ?
त्यो दाजुले खेद्दैछ माथिबाट।
ऊ गयो गयो गयो, नजान प्रसाई।
एक्सिडेन्टली डेथ भयो बादमा यो स्यालको। यसोसले चाहिँ यो ऱ्याबिसको इन्जेक्सन लगाइँदैछ है। गाउँघरमा गाउँघरको कुकुरहरूले त्यस्तो बिमारहरू नफैलाओस् र जुन चाहिँ स्यालको बिमार चाहिँ गाउँभरि अरू कुकुरलाई पनि नफैलोस् भनेर यो ऱ्याबिस लगाइरहेको छ है। सानो जानकारी तपाईँ। गाडीहरूको हल्लाले चाहिँ अलिक डिस्टर्ब गर्यो, त्यो पर्यटनै सर्दैछ कि क्या हो। घाम चाहिँ मजाले चर्किएको छ आज, गरम मजाले भएछ। पुचो यो हानेर सन्चो भाला धारा म ऱ्याबिसको हानेर त्यसको कार्ड राम्रोसँग राख्दै होला नि।